र आज विश्व सुख शान्ति नेपाल बुटवल तिलोत्तमा नगर विश्व सुख शान्ति विहारमा 10 दिने ध्यान, आठौँ बारको 10 दिने ध्यान शिविर मोगो विमल भन्तेजीको उपनिषय अनुसार गर्दै आइएको 10 दिने ध्यान शिविर आज कति दिन भयो? 4 दिन भयो। दिन त म बिर्सिहाल्छु, तपाईँहरूलाई त याद छ होला नि। 4 दिन भयो। 4 दिनको यतिखेर तालिम शिक्षाको समय हुँदैछ। तालिम शिक्षाको समय भएको हुनाले तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स 3 चोटिले पूजा वन्दना गरी उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यही दुई मूल दुई सत्य भन्ने अलङ्कारले वन्दना गरौँ। सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र एकछिन मैत्री पुऱ्याउँ, म अगाडिबाट भनिदिन्छु। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु।
विषरुख समान भन्ने शरीरलाई त अलिअलि थाहा पायो होला नि, यो शरीर कस्तो खालको छ भन्ने। यो शरीर विष जस्तो छ कि छैन? चारवटा सर्पाले धसिराखे जस्तै घडी वायुले पनि सताएकै छ, ऋतुले पनि सताएकै छ, पृथ्वीको स्वभावले पनि सताएकै छ। एकछिन शान्ति बस्न पाऊँ न भनेपछि हुन्छ त भन्दाखेरि उता हल्लाइदिएको छ, यता हल्लाइदिएको छ, एकनास ढसेको ढसै ढसेको ढसै आज 4 दिन भयो, थाहा त पाउनुहुनेछ होला नि। विषरुख समान। र पनि हामी विषरुख जस्तो शरीरलाई देख्दैनौँ, शुभ नै देख्छौँ। के देख्छौँ? तै पनि शिविर चढ्न आएर यति ए शरीर त वृक्ष जस्तो पो रहेछ भने अलिअलि रिमरिम थाहा पाइयो। घरमादेखि त्यति थाहा पाउने ज्ञान पनि थिएन। त्यसैलाई नै उता धसेछ यता धसेछ, यसलाई नै राम्रो पारेको छ, ऐना अगाडि हेरेछ, होइन त? यो विषरुख जस्तो शरीर भनेर कहिले पनि थाहा भएको पनि थिएन। विषरुख समान शुभ देख्छ मूर्खले, केले ढाक्नाले हो? अविद्या, ज्ञान नभएको, ज्ञान नहुनाले अविद्याले ढाकेर। दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा, विद्वानहरूले यो शरीरलाई तान्निने कुरा गर्दैनन् र यसमा तान्निनहरू निन्दित गर्छन्। किन भन्दाखेरि यो शरीरमा मन पराउने खालको छौ नौ द्वारबाट मन पराउने थन्काएर राख्ने खालका केही पनि छैनन्। निन्दित ज्ञानीद्वारा, मूर्खद्वारा प्रशंसित। हामी त मूर्खै मूर्ख हो। ज्ञानीको आँखाबाट हेर्ने हो भनेपछि हामी ज्ञानी भएको समय र मूर्ख भएको समय कौनो धेरै छ त भन्दाखेरि मूर्खै धेरै। असेवना च बालान पण्डिता नञ्च सेवना। हामी बालक मूर्खलाई सेवन गरेर बसेका छौँ कि या विद्वानलाई सेवन गरेर बसेका छौँ भने बाहिर हेर्न परेन, भित्रै हेर्न पर्यो। मूर्ख पनि यही छ, विद्वान पनि यही छ। पछिबाट ज्ञानले हेर्ने, ए मूर्ख पनि यहीँ आएको छ, विद्वान पनि यहीँ भइरहेको छ भने पछिबाट ज्ञानले हेर्न जान्यो भनेपछि चाहिँ थाहा पाइन्छ। र मूर्ख बाहिर खोज्ने हो कि मूर्ख भित्रै छ, विद्वान पनि भित्रै छ। मोगोमा त्यही त नि, मूर्ख पनि यही छ, विद्वान पनि यही छ, सज्जन पनि यही छ, बोक्सी पनि यही छ, बोक्सो पनि यही छ, होइन र? सबै यहीँभित्र। र दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित। त्यस्तै नै हावा आउँदाखेरि दियो निभे जस्तै हाम्रो पनि आयु र कर्म सकेर एक दिन मर्नेतिर जानेछौँ। नमर्दै बिचमा यो शरीर जीवन भन्ने के हो र जीवनलाई कसरी बनेर आएको भन्ने कुराहरू जान्नको लागि हामी के को शिक्षा लिनेछौँ? प्रत्यक्ष समुपात। प्रत्यक्ष समुपात कारण कार्यको शिक्षा लिनेछौँ। र प्रत्यक्ष समुपात कारण कार्यको शिक्षा लिनेछौँ र प्रत्यक्ष समुपातमा घुमाउने चक्र पनि छ, पार लगाउने पनि छ। र घुमाउने चक्रलाई प्रत्यक्ष समुपात अनुलोम भए जस्तै पार लगाउनेलाई चाहिँ प्रतिलोम भनिन्छ। के भनिन्छ? हामी प्रतिलोमलाई एकखेप पनि उच्चारण गरेका छैनौँ, हामी एकखेप उच्चारण गरौँ है। र सबैले एकै स्वरमा उच्चारण गरौँ कि अविज्जायत्वेव शेष विराग निरोधा संखार निरोधो संखार निरोधा विज्ञान निरोधो विज्ञान निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायत्न निरोधो सलायत्न निरोधा फस्स निरोधो फस्स निरोधा वेदना निरोधो वेदना निरोधा तणहा निरोधो तणहा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस उपायास निरुजन्ति एवमेतस केवलस दुःख खण्डस निरोधो होति। यो चाहिँ पार लगाउने। अविद्या यत्वेव अशेष विराग निरोधा निरोधा संखार निरोधो।
विराग भन्ने ज्ञानले अविद्यालाई शेषै नराखिकन निरोध पारिदिने हो भनेपछि संस्कार पनि के हुन्छ? निरोध हुन्छ। संस्कार निरोध भएपछि विज्ञान नामरूप सलायतन उसको मेसैसित सबै निरोध हुँदै जान्छन्। र विशेष गरी हामीले अविद्यालाई अरू गराउने विद्या गराउने हो, अविद्या भन्नेलाई विद्या गराउने हो भनेपछि मेसैसित संस्कार पनि निरोध, विज्ञान पनि निरोध। विद्या अविद्यालाई जति जति विद्या गराउन सकिन्छ उति उति संस्कार पनि अरू भएपछि निरोध भइरहेको छ। विद्या सबै टाकटुकै टाकटुकै जरैसित छर्लङ्ग निरोध, अविद्यालाई निरोध पारिदिने त अरूमा हो कि अरहन्तमा हो? अरहन्तमा हो। अरहन्तमा त्यस प्रकारले हुँदाखेरि हामी पनि आफ्नो ज्ञानको सामर्थ्य अनुसार पृथकजन भए तापनि ज्ञानले जति जति बुझ्दै गएको छ उति उति हामी संस्कार गरे तापनि, संस्कार गरिरहे तापनि यो ठाउँमा बुझ्न पर्ने चाहिँ कर्मले भन्ने हो भनेपछि कालो कर्म पनि छ, सेतो कर्म पनि छ, कालो र सेतो मिसिएको कर्म पनि छ, कालो र सेतो नमिसिएको शुद्ध कर्म पनि छ भनेर त्यसरी बताउनु भएको छ। र विपश्यना मार्ग, विपश्यना भावना आचरण गर्नेतिर लाग्नुभयो भनेपछि चाहिँ कालो र सेतो नमिसिएको शुद्ध कर्म, के कर्म हो? कालो र सेतो नमिसिएको शुद्ध कर्म। त्यो चाहिँ भावना आचरण गरेको बेलामा, कस्तो बेलामा? भावना आचरण गरिरहेको बेलामा स्त्री पनि छैन, पुरुष पनि छैन, व्यक्ति पनि छैन, सिर्फ हेराइ खाने र हेर्ने, एकनास एकनास हेराइ खाने र हेर्ने, म पनि छैन, ऊ पनि छैन, सिर्फ धर्म र धर्मको लहरलाई हेराइ खाने छ, हेर्ने ज्ञान छ, हेराइ खाने छ, हेर्ने ज्ञान छ, अरू केही पनि छैन, भगवान पनि छैन त्यतिखेर, सिर्फ के को लहर छ? धर्मको लहर मात्रै। हेर्दा हेर्दै भगवान उडेर आए तापनि त्यो पनि अरू के अनित्य नै हो। भगवान देख्न थाल्यो भन्ने बित्तिकै नै बाटो बित्तिकैबाट अरू अघि गल्ती भइगयो, त्यो चाहिँ पछि त्यो शुद्ध कर्म, सेतो र कालो नमिसिएको शुद्ध कर्म। यतिखेर हामी देशना पनि गरिरहेका छौँ, देशना पनि सुनिरहेका छौँ, देशना पनि गरिरहेका छौँ, देशना पनि सुनिरहेका छौँ। यो चाहिँ सेतो कर्म हो। के कर्म हो? सेतो कर्म। अनि कतिखेर सेतो कर्म बाख्रा पनि काट्ने, मिलेकोबाट दान पनि गर्ने, होइन त? त्यो चाहिँ के भयो? मिस्यो, मिस्यो। त्यो चाहिँ कालो र सेतो मिस्यो अरे। त्यस्तोपनाको कर्मलाई पनि बुझ्नको लागि हामी त्यता पनि मेसो परे अनुसार भन्दै जान्छु। र अविद्या भन्ने बित्तिकै नै अरू के नजान्नु हो, नजान्नु भनेदेखि नजान्ने लक्षण भएको अविद्या हो। अविद्या नजान्ने लक्षण छ भन्ने बित्तिकै नै, नजान्नु भन्ने बित्तिकै नै केही पनि नजान्नु चाहिँ होइन, फेरि केही पनि नजान्नु भन्न खोजेको चाहिँ होइन। उसले अविद्याले जान्न दिन्छ। हुँदाखेरि लोकमा पनि हामीले विद्या भनिन्छ नि, विद्या भन्ने बित्तिकै नै वेद विद्या पनि भनिन्छ। के विद्या हो? अर्को मन्त्र विद्या पनि भनिन्छ, अनि अर्को गन्धार विद्या पनि भनिन्छ, अनि अर्को लोकीय विद्या पनि भनिन्छ, अनि अर्को आर्य विद्या पनि भनिन्छ। विद्या त धेरै भए, कति भए? धेरै भए, पाँचवटा भयो यो ठाउँमा। के के हो भन्दाखेरि वेद विद्या हामीले सानैदेखि पहिलेदेखि सुनिरहेका हौँ, वेद विद्या, त्यो पनि अरूको विद्या नै हो, विद्या नै हो। अर्को चाहिँ मन्त्र विद्या। मन्त्र विद्या भन्ने बित्तिकै नै हामीले आधुनिकमा पेट पाल्नको लागि गर्ने जति काम सबै मन्त्र विद्या हो। इन्जिनियर नै होस्, डक्टर नै होस्, अनेक प्रकारको आफ्नो आफ्नो जीविका चलाउने काम विद्या त छ कि छैन? ती विद्या पनि हामीलाई नभइकन हुन्छ, अब लोकमा टिक्न सकिन्न। तिनी पनि अरूको विद्या नै हो, विद्या नै हो। भात खाने काम त्यसलाई भनिन्छ आफ्नो जीविका चलाउने काम। मन्त्र विद्या, वेद विद्या, वेद विद्या यो भात खाने कामहरू हुन्। के कामहरू हुन्? यो पनि अरूको विद्या नै हो। लोकमा विद्या नै भनेको छ। यी विद्या पनि हामी नजानी हुँदै हुँदैन। यी विद्या नजानेर हामी, यी भात खाने काम विद्याहरू नजानेर हामी लोकमा टिक्नै सक्दैनौँ। राजाले राजाको विद्या जानेर उसले देशलाई सञ्चालन गरेकै छ, हामीले गर्न सक्दैनौँ, होइन त? मन्त्रीले मन्त्री, उसले पहिला पहिलाका मन्त्रीहरू दुश्मनलाई कसरी हान्न पर्छ, कसरी काट्न पर्छ, अनेक प्रकार सिकाएका हुन्छन्। सेनाहरू आफ्नो विद्या चलाएर के गरेका छन्? भात खाएका नै छन्। ब्राह्मण आफ्नो वेद विद्या जानेर आफ्नो भात खाने काम गरिरहेकै नै छ। विद्या त विद्या हो कि होइन? आफ्नो विद्याले काम त चलाइरहेका छन्। त्यसो हुँदाखेरि वेद विद्या, मन्त्र विद्या, यति भन्यो मन्त्र विद्या भन्ने बित्तिकै हामीले जानेका विद्याहरू सबै त्यसमा पनि आयो कि आएन? मन्त्र विद्या। अनि अर्को गन्धार विद्या। गन्धार विद्या भनेको चाहिँ आकाशमाथि उड्ने, उडेर आकाश आफ्नो मन्त्रलाई, उनीहरूले जानेको मन्त्रलाई जपेर आकाशतिर उड्छन् र आकाशमा अनेक प्रकारका सेनाहरू पनि बनाउँछन्, अनेक प्रकारका सेना, अनेक प्रकारका नक्साहरू पनि आकाशमा अनेक प्रकारका नक्साहरू पनि बनाउँछन् उनीहरूको रिद्धि बलले। के बलले हो? उनीहरूको शक्तिले, उनीहरूको बलले, उनीहरूको विद्याले। त्यसलाई चाहिँ गन्धार विद्या, गन्धार विद्या, त्यो पनि अरूको विद्या नै हो। आकाशमा उड्छन्। जातकमा कस्तो तक आउँछ त भन्दाखेरि आकाशमा आफ्नो मन्त्र जप्ने, आकाशमा उड्ने, आफ्नो मन्त्र सिद्धि भएर आकाशमा त उड्न सक्यो र पनि राति राति आएर रानीसित आएर कामेसु मिथ्याचार गर्ने। के काम गर्ने? कामेसु मिथ्याचार गर्ने जातकमा थुप्रै पाइन्छ, सुनिराख्नु भएको। यी कुरा फिजाएर भनिराख्न पर्दैन। विद्या त गन्धार विद्या त सिद्धिएर गयो र पनि क्लेश भन्ने चाहिँ अलिकति पनि पातलो भएको छैन। इन्जिनियर विद्या होस्, मन्त्र विद्या धेरै प्रकारको जानियो, क्लेश भन्ने अलिकति पातलो भएको पनि छैन। राग पनि छ, द्वेष पनि छ, मोह पनि छ। वेद विद्या त जान्यो, जाने तापनि राग पनि छ, द्वेष पनि छ, मोह पनि छ। तिनी कुरा चाहिँ अलिकति पनि पातलो हुन सकेको चाहिँ छैन। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, आर्य विद्या। आर्य विद्या भनेको चाहिँ आर्य विद्या होइन कि लोकीय विद्या। लोकीय विद्या भन्ने बित्तिकै नै पुब्बे निवास ज्ञान, पूर्वलाई जान्न सक्ने ज्ञान, अनागतलाई जान्न सक्ने ज्ञान, दिव्य चक्षु ज्ञान, यो चाहिँ लोकीय विद्या। पुब्बे निवास ज्ञान, दिव्य चक्षु ज्ञान, परचित्त विजानन ज्ञान, अभिज्ञानहरू, यिनी ज्ञान चाहिँ अरूको लोकीय विद्या हो। यिनी विद्याहरू आर्य अरहन्तहरूमा पनि छन्, कुनै कुनै अरहन्तहरूमा पनि छन्, बोधिसत्वहरूमा पनि पहिला पहिला थियो, पूर्व पूर्व हेर्न सक्ने। यिनी चाहिँ अरूको लोकीय विद्या हो। लोकीय विद्या जान्नाले पनि क्लेश पातलो हुन सकेको चाहिँ छैन, अरे जरेदेखि हटाउन सकेको चाहिँ छैन। भन्दाखेरि यिनी वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, यिनी विद्याहरू पनि अरूको विद्या नै हो, विद्या नै हो। विद्या भए तापनि आर्यहरूले जान्न पर्ने चार आर्य सत्य जान्ने, अनित्य, दुःख, अनात्मालाई जान्न सक्ने विद्या जस्तो चाहिँ विद्या चाहिँ होइन। यिनी विद्या जान्नाले क्लेश पातलो हुन सकेको चाहिँ छैन। क्लेश पातलो हुन नसकेको हुँदाखेरि यिनी अगाडि भनेका चारवटा विद्या चाहिँ अविद्याको घेरामै परेको छ अरे। केमा, के को घेरामा परेको छ? यी चारवटा विद्या चाहिँ अविद्याले जान्न दिन्छ। केले जान्न दिन्छ? अविद्याले जान्न दिन्छ। यो लोकी आर्य विद्यालाई चाहिँ अविद्याले जान्न दिँदैन। हुँदाखेरि जाने पनि अविद्या अप्ठ्यारो, ठिकै छ, अप्ठ्यारै पारेर दिमागमा छापा बसालिदिन्छु नि, सजिलो भने पार उता भनौँ यता भनौँ भुलिहाल्यो। जाने पनि अविद्या, नजाने पनि अविद्या। मेसो आयो, जाने पनि अविद्या, बुझ्नुभयो नि कुरो, बुझ्नुभयो? भन्दाखेरि अविद्याले यी अगाडि भनेका चार प्रकारका मन्त्र विद्या, वेद विद्या, गन्धार विद्या, आर्य गन्धार विद्या, लोकीय विद्यालाई अविद्याले के गर्छ? जान्न दिन्छ। उसले जान्न दिँदैन केलाई हो? आर्य विद्यालाई जान्दैन। अनित्य, दुःख, अनात्मा, यो चाहिँ परमार्थ हो, यो चाहिँ प्रज्ञप्ति हो आदि छुट्याएर जान्न सक्ने तकमा हामी आएका छैनौँ। मार्ग ज्ञान, फल ज्ञानतिर चाहिँ अविद्याले जान्न दिँदैन। भन्दाखेरि जाने पनि अविद्या, नजाने पनि अविद्या। सही जान्न योग्य भएको हामी चाहिँ बिचमा बसेर कस्तो बुझ्न पर्दछ भन्दाखेरि समुति सत्य अनुसारले समुतिलाई पनि चिन्न पर्यो, अनि समुति सत्य अनुसारले समुतिलाई पनि चिन्न पर्यो। यस प्रकारको लोकीय विद्या हो समुति अनुसारले। अनि पछुपन्नमा प्रकृति सत्य, प्रकृति सत्य भन्ने बित्तिकै नै पञ्चखण्ड नामरूप, जो अरूको प्रकृति सत्य हो, प्रकृति सत्यलाई पनि चिन्न पर्यो। अनि त्यही प्रकृति सत्य पनि ज्ञानले हेर्दाखेरि अनित्य, दुःख, अनात्मा, अनित्य भइरहेकोलाई आर्य सत्यले पनि जान्न पर्यो। समुति सत्य, प्रकृति सत्य, आर्य सत्यलाई ज्ञानले समेटेर बुझ्न पर्यो कि परेन? समेटेर बुझ्न पर्यो। उसलाई समेटेर माथि समेटेर बुझेर, समेटेर बुझेर उसलाई उसको ठाउँमा नै बुझिदिन पर्यो। समुतिमा समुति अनुसारले छोरा छन्, छोरी छन्, बाउ छन्, आमा छन्, यिनी कुराहरू बुझ्न पऱ्यो कि परेन? प्रकृति सत्यमा बाउ पनि छैनन्, आमा पनि छैनन्, सिर्फ पञ्चखण्ड नामरूप मात्रै छ। आर्य सत्यबाट हेरे त्यही पञ्चखण्ड नामरूप पनि क्षणिक पनि टिक्दैन, बिग्रिरहेको छ। के भइरहेछ? बिग्रिरहेछ भने ज्ञानले उसको उसको ठाउँमा समेटेर बुझ्न पऱ्यो कि परेन? उसको उसको ठाउँमा समेटेर बुझ्न पर्यो भनेर। भन्दाखेरि अविद्या भन्ने बित्तिकै नजाने लक्षण छ। नजाने लक्षण भन्दाखेरि सही भने आर्य ज्ञानलाई जान्न दिँदैन, आर्य ज्ञानलाई चाहिँ आर्यहरूले जान्न पर्ने चार आर्य सत्यलाई चाहिँ जान्न दिँदैन। अघि भनेका लोकमा भन्ने लोकीय विद्यालाई चाहिँ जान्न दिन्छ, त्यसलाई चाहिँ जान्न दिन्छ। भन्दाखेरि ज्ञानको विरोध छ। के को विरोध छ? अविद्या भन्ने बित्तिकै नै ज्ञानको विरोध छ। ज्ञानले दुःखलाई दुःख हो भनेर सही बुझेको हुन्छ र अज्ञानताले दुःखलाई सुख हो भनेर जानेको हुन्छ। हुँदाखेरि अरू के ज्ञानको विरोध छ? ज्ञानको विरोध छ। त्यसो भने अविद्या भन्ने बित्तिकै केही पनि नजान्नुलाई भन्न खोजेको होइन कि उसले पनि लोकीय विद्यालाई त जान्न दिन्छ कि दिँदैन? केही पनि जान्न नदिएकोलाई भन्न खोजेको होइन। चार आर्य सत्यलाई नजान्नु नै अरू के अविद्या हो? अविद्या। अरूलाई चाहिँ जान्न दिन्छ कि दिँदैन? अरू भन्नाले के हो? वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, यिनी विद्यालाई त अविद्याले जान्न दिन्छ। त्यसो हुँदाखेरि हामी श्रेष्ठ ज्ञान तकबाट बुझेर ए अविद्या भने त यस्तो पो रहेछ भनेर पनि जान्न परेको परेन। अविद्या भने त यस्तो पो रहेछ, लोकमा भएका लोकीय विद्यालाई त जान्न दिँदो रहेछ, उसले जान्न नदिने चाहिँ चार आर्य सत्यलाई चाहिँ जान्न दिँदो रहेनछ। केही पनि नजान्नुलाई भनेको चाहिँ होइन, केही पनि नजान्नुलाई भन्न खोजेको होइन। त्यसो हुँदाखेरि अविद्या भन्ने बित्तिकै नजाने लक्षण छ। यसले मुड बनाउनु यसको काम हो। अब हिजो अस्तिको, अब यसलाई त मुखाग्र पार्न पर्यो नि, मुड बनाउनु यसको काम हो। सही भएको परमार्थ सत्यलाई यसले देख्नै दिँदैन। सही भएको परमार्थ सत्यलाई यसले देख्नै दिँदैन। किन देख्न नदिएको? नभएको चाहिँ होइन, भइरहेकै नै छ। उसले के गरिदिन्छ? ढाकिदिन्छ। के गरिदिन्छ? ढाकिदिन्छ। त्यसकारण यसलाई अरू भन्छ अविद्या भनिन्छ। अविद्या भन्छ। यो अविद्या पनि एक्लै होइन, यसलाई शीर्षक निकालेर बताउनु भएको एक, यो पनि उसका साथीहरू त छन्, एक्लै त काम गरेको त होइन। त्यसलाई भन्दाखेरि यो अविद्याका अरू सङ्गत के के त भन्दाखेरि कामसव, भवासव, दिट्ठासव, यिनीहरू पनि यसका अरू के सङ्गतै हुन्, सङ्गत हुन् भनेर यसरी जान्नुभयो भनेपछि अविद्या चार आर्य सत्यलाई नबुझिकन नजानिकन काम गरिरहेको छ भनेपछि अरू हुन्छ कि संस्कार हुन्छ? संस्कार भन्ने बित्तिकै नै नयाँ नयाँ बनाउने लक्षण हो र के गर्ने लक्षण हो? केलाई बनाउँछ त भन्दाखेरि प्राणीहरूलाई बनाउँछ अरे। प्राणी भन्ने बित्तिकै हामीले बुझ्ने गरी भन्दाखेरि प्राणी हो, वास्तवमा अरूलाई होइन, नामरूपलाई उपकार गर्छ। केलाई उपकार गर्छ? परमार्थबाट हेर्नु भने नामरूपलाई उपकार गर्छ। प्रज्ञप्तिबाट भन्ने हो भनेपछि चाहिँ प्राणीलाई, स्त्रीलाई, पुरुषलाई, देवीलाई, देवतालाई, मान्छेलाई, गोरुलाई, अनेक प्रकारको आउँछ कि आउँदैन? प्रज्ञप्तिबाट भन्ने हो भनेपछि परमार्थबाट भन्ने हो चाहिँ अरूलाई उपकार गर्छ, नामरूपलाई हो, नामरूपलाई उपकार गर्छ। र संखार भन्ने बित्तिकै अरू अरूके नयाँ नयाँ बनाउने हो, नयाँ नयाँ बनाउने लक्षण छ। राशि गर्नु यसको काम हो। रास थुपार्छ नि, रास थुपार्छ। रास कस्तो पनाको रास थुपार्छ भन्दाखेरि फल दिन सक्ने कर्महरूलाई थुपारेको हुन्छ। के दिन सक्ने? फल दिन सक्ने कर्महरूलाई थुपारेको हुन्छ। थुपारेको हुन्छ बिहानदेखि बेलुका तक थुपारेको हुन्छ र फल दिन पाएको चाहिँ छैन। फल दिन नपाएको हुँदाखेरि फल दिन सक्ने कर्महरूलाई थुपारेर राखेको हुँदाखेरि अरू हो कि कारण भयो? कारण दियो भनेपछि चाहिँ अरू आउँछ कि कार्य आउँछ? दियो भनेपछि चाहिँ कार्य आउँछ। र अन्तिममा फल दिन सक्ने कर्महरू थुपारेको हुँदाखेरि राशि गर्नु यसको काम हो। यो संस्कारलाई हामीले कसरी चिन्न पाइन्छ त भन्दाखेरि कसरी चिन्न पाइन्छ? ल सबै लाटा उनीहरूलाई देशना नगरे जस्तै केले चिन्न पाइन्छ? चेतनाले हो त। हिजो भनेको अस्ति पनि भनेको ठिकै छ, भुल्नु छ ठिकै भयो, भुले नि केही भएन, मैले घरिघरि भन्न पाउँछु, नयाँ भन्न परेन। नभए भन्ते चाहिँ एक दिन आए पनि यही भन्नुभएको छ, दुई दिन आए पनि यही भन्नुभएको छ, दिक्क परिसक्यो, भुल्नु भयो ठिकै छ। अब यो संस्कारलाई हामीले यो संस्कार कस्तो हो भनेर खोजी गर्ने भने अन्त खोज्न पर्छ कि हाम्रै शरीरभित्र हो? त्यो हाम्रो शरीरभित्र खोजी गर्दाखेरि कसरी चिन्न पाइन्छ भने चेतनाले जान्न पाइन्छ। हिजो पनि यो भन्तेले पनि देशना गर्नुभयो, हिजो बेलुका पनि भन्तेले पनि गर्नुभएको थियो। चेतनाले जान्न पाइन्छ। केले जान्न पाइन्छ? भित्रबाट। देशना गर्नको लागि पनि, देशना सुन्नको लागि पनि, घन्टी सुन्यो, घन्टीको आवाज सुन्यो भन्ने बित्तिकै नै कस्तो चेतना हुन्छ? भर्खर भात खाएको, एक निन्द्रा सुत्न पाए पनि हुन्थ्यो भएको थियो कि होइन, कसै कसैलाई टङ्ग घन्टी लायो, केही लाएन जानै पर्यो, केही लाएन जानै पर्यो। अब त्यो कस्तो खालको चेतना भन्दाखेरि आलस्यले सताएको चेतना, आलस्यले केले हो? जान जाँगर भएन। कसै कसैलाई ए घन्टी लाग्यो है, यतिखेर त विमल भन्तेजीले देशना गर्नुहुन्छ, कराई कराई गर्नुहुन्छ, कराई कराई गर्नुहुन्छ, सुन्न जानुपर्छ। हामी यही पटिच्चसमुत्पाद चक्रलाई बुझ्न आएका हौँ, यो नबुझे त हामीले धर्मै बुझेका रहेनछौँ, होइन त? ए गइहाल्नुपर्छ भने मुख पनि उजालो, हिँड्दाखेरि पनि फटाफट हो कि होइन? लरङ तरङ अल्छी लागि लागि हो कि फटाफट हो? फटाफट होइन र? त्यस प्रकारले फटाफट जगाइदिएको, भित्र जगाइदिइरहेको, हिँडेको पाइला पनि चालेको पनि फटाफट थाहा हुन्छ कि हुँदैन? अनि ढिलोपनाको अल्छी लागि लागि, अल्छी लागि लागि, सुन्न मन लागि नलागी, सुन्न मन लागि नलागी, अल्छी लागि लागि आएको पनि थाहा हुन्छ कि हुँदैन? आलस्यले सताएको नि, आलस्यले सताएको। त्यो चेतना नराम्रोतिर पनि छ, राम्रोतिर पनि छ, त्यहीँनिर नै थाहा पाइन्छ चेतनालाई। त्यस्तै प्रणाले जति जति होसमा होसको काम गर्दै जानुहुन्छ, शरीरतिर हेर्ने ज्ञान लगाउँदै जानुहुन्छ, सतीपठानमा हिँड्नुहुन्छ, सतीपठानमा बोल्नुहुन्छ भनेपछि यी कुरा चाहिँ छर्लङ्ग देख्दै आइन्छ। र त्यस प्रकारले देख्दै जान्छ राम्रोतिर गइरहेछ। रिस उठ्न थाल्यो भने भित्र भन्न त कता कता यो छातीमा पहिले दुखिसकेको हुन्छ, कट्ट खाएर छाती पनि डुम्म भइसकेको हुन्छ, खप्न नसक्नु तक पनि हुन्छ बेला बेला दुखेर दुखेर। तर पहिला त थाहा थिएन नि, जति आचरण गर्दै गयो उति त यहीँ पहिल्यै यहाँ कहाँ दुखेको हुन्छ, शरीरमा दुखिसकेको नै हुन्छ। त्यो खपी नसक्नु ठुलो भएको भन्नु त सानैदेखि नै आफूले काट्न पर्ने हो, काट्न नजाँदाखेरि बेसगरी बढेर आइसक्यो। के भइसक्यो? बढेर आइसक्यो। र यो संस्कारलाई कसरी चिन्न पाइन्छ त भन्दाखेरि चेतनाले जान्न पाइन्छ। केले जान्न पाइन्छ? त्यही चेतना नै अरू के कर्म हो, त्यही चेतना नै कर्म हुन्छ, त्यही चेतना नै कर्म हुन्छ। कर्म भन्ने बित्तिकै नै कारण पनि छ, फल दिइसकेर कार्य पनि छ। फल दिनु त्यही कर्म नै, अतीतको कर्म कतै कर्मले फल दियो भने चाहिँ यहाँ पछि पर्न कारण, कारण कार्य तिनी हाम्रो मनमा एकनास बिहानदेखि बेलुका तक ननिदाउनु तक चेतनाले जगाएर राम्रो नराम्रो गरिरहेका काम जति अरू तक सबै मनमा दबिएर बसिरहेको अरू उनको कर्महरू हुन्, कर्महरू हुन्, टाकटुकै छन्, राम्रो पनि छ नराम्रो पनि छ। हामीमा थाहा भएको छैन कौनो राम्रो हो कौनो नराम्रो, त्यति प्रष्ट भएको चाहिँ छैन। नहुँदाखेरि नराम्रोलाई पनि राम्रै ठानेका छन्, राम्रोलाई पनि नराम्रै ठानेका पनि छन्, नराम्रोलाई पनि राम्रो ठानेर पनि लिएका कति कति छ, होइन त? त्यस्ता लिने पनि कतिको कति छ। अब त्यो राम्रो नराम्रोलाई पनि हामीले छुट्याएर बुझ्न पर्यो। केलाई छुट्याएर बुझ्न पर्यो? राम्रो नराम्रोलाई पनि छुट्याएर बुझ्न पर्यो। र राम्रो नराम्रोलाई कसरी छुट्याउन पर्छ भन्दाखेरि एक पञ्चङ्गिक थपति भन्ने मिश्री उपासकलाई उग्गाह परिव्राजकले के भन्नुभयो त भन्दाखेरि अरे पञ्चकङ्ग थपति भन्दाखेरि यस्तै घर बनाउने उपासक, घरहरू बनाउने उपासक, उहाँलाई परिव्राजकले देशन भन्नुभयो कि जुन व्यक्ति कायले पनि नराम्रो गर्दैन, राम्रो मात्रै गर्छ, वचनले पनि नराम्रो बोल्दैन, राम्रो मात्रै बोल्छ, मनले पनि नराम्रो सोच्दैन, नराम्रो चाहिँ सोच्दैन, कायले पनि नराम्रो गर्दैन, वचनले पनि नराम्रो बोल्दैन, मनले पनि नराम्रो सोच्दैन, आफ्नो जीवन जीविका गर्दाखेरि पनि नराम्रो व्यवहार पनि नराम्रो व्यापार पनि केही पनि गर्दैन अरे। त्यस्तोपनाको व्यक्तिलाई मैले उत्तम व्यक्ति हो, श्रेष्ठ व्यक्ति हो भन्दछु अरे। के व्यक्ति हो? उत्तम व्यक्ति, श्रेष्ठ व्यक्ति, कल्याण व्यक्ति, राम्रो व्यक्ति, होइन त? कल्याण व्यक्ति, राम्रो व्यक्ति भन्दछु अरे। र राम्रो व्यक्ति भन्दछु भनेर उहाँले त्यसरी भन्नुभयो परिव्राजकले। कसले हो? परिव्राजकले त्यस प्रकारले भन्नुभयो। र अनि त्यो कुरोलाई पञ्चकिक उपासकले उहाँलाई केही भन्नु भएन। उहाँले भनेको बातलाई साधु पनि भन्नु भएन, राम्रो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन। त्यत्तिकै फर्केर आएर भगवान्सित आउनुहुन्छ र भगवान्लाई फेरि भन्नुहुन्छ, भगवान् परिव्राजकले यस प्रकारले भन्नुभयो, जुन व्यक्ति कायले पनि नराम्रो काम गर्दैन, वचनले पनि नराम्रो बोल्दैन, मनले पनि नराम्रो चिताउँदैन, आफ्नो जीवन जीविका चलाउँदाखेरि पनि नराम्रो केही पनि गर्दैन भनेपछि त्यो व्यक्तिलाई मैले श्रेष्ठ, उहाँले श्रेष्ठ हो भन्दछन्। यो विषयमा हामीले कसरी बुझ्ने, भगवान्ले कसरी भन्नुहुन्छ भगवान् भन्दाखेरि भगवान्ले यहाँनिर हामीहरूको विचारले अलिकति भनौँ त राम्रो कि नराम्रो? राम्रै हो भन्नुपर्छ, हो कि होइन? र पनि भगवान्को ज्ञान हो सूक्ष्मपनालाई खोलेर देखाउनु भएको नि, सूक्ष्मपनालाई। उपासक तिमीलाई नै मैले फेरि सोध्छु कि अरे उहाँले भने जस्तो हो भनेपछि अरे ओ काखामा भएको बच्चा, त्यस्तै दुध पिउने बच्चा, 6 महिना 1 वर्ष जतिको बच्चा, उसले कायले पनि अरे नराम्रो चिताउनु भन्ने केही पनि छैन। नराम्रो चिताउनु भन्ने केही छ त? सिर्फ ऊ छटपटाउनु मात्रै हो, अरूदेखि केही पाप गर्नुभएको छ उसकोमा केही पनि छैन, सिर्फ शरीर छटपटाउनु त होला, त्यति शरीर चल्नु मात्रै हो। दुधे बालक भर्खरको 6 महिना 10 महिना जतिको छटपटाउनु मात्रै हो अरे। वचनले पनि त्यो बच्चाले रुनु मात्रै हो अरे, त्यहाँदेखि केही पनि उसले गर्न पनि जानेको छैन, गर्न केही जानेको छैन। मनमा पनि उसको अतीतको कर्म अनुसारले निदाएको बेलामा हाँसे पनि हाँस्छ, रुए पनि रुन्छ। कुनै कुनै बच्चाहरू निदाएको बेलामा मुसुक्क गरेका पनि हुन्छन्, कुनै कुनै बच्चाहरू निदाएको बेलामा मुख पनि कुच्चिरहेको पनि हुन्छ नि, रोएको चाहिँ होइन, मुखै कालो भएको पनि हुन्छ। कुनै बच्चा बच्चीहरूको मुखै उज्यालो पनि भएको हुन्छ। र त्यस प्रकारको उसको मनमा पनि त्यहाँदेखि बाहेक अरू केही विचार गर्नु भने, यो पाप विचार गर्नु भने केही पनि छैन। उसको जीवन जीविका गर्नु सिर्फ आमाको दुध पिउनु मात्रै हो, त्यहाँदेखि बाहेक अरू केही पनि छैन। भनेपछि त अरे त्यो बच्चालाई श्रेष्ठ पुरुष, उत्तम पुरुष भन्नमा पुग्छ अरे, हो कि होइन? भगवानको ज्ञानले अब त्यो बच्चा श्रेष्ठ पुरुष, उत्तम पुरुष भन्नमा पुग्छ अरे। त्यही भएर पनि पहिला पहिलाका हाम्रा पुर्खाहरूले बालक भनेपछि देउताको जस्तो देउता हो भनेर पनि हामीलाई कुनै कुनै ठाउँमा बच्चाहरूलाई बोलाएर लगेर किताबहरू दान गर्ने के के गर्ने पनि गर्थे नि। यसले भगवानको शासनबाट हेर्दाखेरि, यो देशनाबाट हेर्दाखेरि त यदि बच्चाहरू श्रेष्ठ हो भन्नुमा भगवान्ले भन्नु त अब ठिक्क रहेन, योग्यको होइन रहेछ, योग्यको कुरो चाहिँ होइन रहेछ। किन होइन रहेछ त भन्दाखेरि अरे भगवान्ले यो ठाउँमा नराम्रो यो चाहिँ पाप हो, यो चाहिँ पुण्य हो भनेर छुट्याउने ज्ञान त्यो बच्चामा छैन अरे। यो चाहिँ पाप हो, यो चाहिँ पुण्य हो, यो चाहिँ राम्रो काम हो, यो चाहिँ नराम्रो काम हो भने त्यो बच्चामा छुट्याउने ज्ञान पनि छैन। यस्तो वचन बोल्नाले पाप हुन्छ, यस्तो वचन बोल्नाले पुण्य हुन्छ भने छुट्याउने ज्ञान त्यो बच्चामा पनि, त्यस्तो पनाको त्यो बच्चामा पनि छैन अरे। छ त अब बच्चामा त्यस्तो पनाको छुट्याएर जान्ने ज्ञान केही पनि छैन। भन्दाखेरि यो पाप भगवान्ले चाहिँ यो ठाउँमा यो चाहिँ पाप हो भने पापलाई पनि जान्न पर्छ अरे। यो पाप कहाँबाट आएको भने यिनको पाप कहाँबाट आएको भने यसको कारणलाई पनि जान्न पर्दछ अरे। केलाई जान्न पर्दछ? कारणलाई पनि, पाप भन्नेलाई जान्न पर्यो, यो पाप कहाँबाट आएको कारणलाई पनि जान्न पर्यो, अनि यो पाप कसो गर्नाले निरोध हुन्छ त्यसलाई पनि जान्न पर्यो, कसरी निरोध हुन्छ त्यसलाई पनि जान्न पर्यो, र त्यो निरोध हुनको लागि कसरी कोसिस गर्न पर्छ भने त्यसको परिश्रमलाई पनि जान्न पर्यो। केलाई जान्न पर्यो? परिश्रमलाई पनि जान्न पर्यो। अब त्यो बच्चामा यस्तापनाको ज्ञान केही छ? पाप भन्ने पनि थाहा छैन, यो पाप कहाँबाट आएको कारणलाई पनि थाहा छैन, यो पापलाई निरोध हुनलाई कसरी गर्नुपर्छ भन्ने पनि थाहा छैन, कसरी परिश्रम गर्नुपर्छ भन्ने वीर्य बढाउन पनि जानेको छैन। भनेपछि त्यस्तैपनाको त्यो बच्चा उत्तम पुरुष नभए जस्तै तपाईँ हामी पनि 80 वर्षकै भए तापनि पाप भन्ने के हो, यो पापको कारण भन्ने के हो, यो पापलाई निरोध कसरी पार्ने भन्ने पनि थाहा छैन र कसरी परिश्रम गर्छ भन्ने थाहा छैन भनेपछि अरे हामी 80 वर्षको भए तापनि बच्चाभन्दा त्यति ठुला भएका चाहिँ छैनौँ अरे। आयुले त बढेर आयौँ, आयुले त बढ्दै आयौँ र पनि ज्ञानले चाहिँ बच्चाको बच्चा नै हो अरे। हो कि होइन? हुन सक्छ कि सक्दैन? भगवान्ले भन्नाले हो कि सही हुनाले हो? स्वीकार्नुहुन्छ होला नि, स्वीकार्ने कुरै हो। भगवान्ले भन्नाले हो कि सही हुनाले हो? सही हुनाले हो। भगवान्ले फेरि फेरि नहुँदा कहाँ हुन्छ, सही भएको त भन्नुहुन्छ नि। र त्यसो हुँदाखेरि यहाँ आर्य भगवान् अरहन्त भगवान्ले भन्नुभएको यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो हो भने हामी छुट्याएर बुझौँ।
हो कि होइन? पहिला हामी उत्तरी मनुष्य धर्मलाई बुझ्नुभन्दा अगाडि मनुष्य धर्मलाई पहिला बुझौँ। केलाई बुझौँ? आज 4 दिन हो, अझै 6 दिन त छ। पञ्चखण्ड नाम रूपलाई त भन्दै जाम्ला, गुरु भन्दैले भन्नुहुँदैछ। र पहिला संस्कारलाई प्रश्न बुझाउन मन लागेको हुँदाखेरि हामी पहिला मनुष्य धर्मलाई पनि बुझौँ अनि उत्तरी मनुष्य धर्मलाई पनि बुझौँ, दुइटैलाई बुझौँ। र यसले भन्न खोजेको चाहिँ मनुष्य धर्म, मनुष्यहरूले पालन गर्न पर्ने धर्म। यो धर्म मनुष्यको आकार भए तापनि यिनी धर्म आफ्नो मनमा यिनी धर्महरू छैन भनेपछि मनुष्य भन्न पनि गाह्रो हुन्छ अरे। यतिखेर मनुष्य त हो, यिनी धर्महरू हाम्रो मनमा छैन भनेपछि आउने जीवन मनुष्य हुन गाह्रो छ अरे। के गाह्रो छ? यतिखेर त अतीतको कर्मले मनुष्य त भयो, यिनी धर्म अहिले मनुष्य हुने धर्म हाम्रो मनमा प्रवेश भएको छैन भनेपछि आउने जीवन चाहिँ मनुष्य हुन गाह्रो छ, हुन सक्दैन। भन्दाखेरि मनुष्य धर्म के हो त भन्दाखेरि भगवानले यो ठाउँमा कुशल कर्म पुण्याभि संखार, पुण्याभि संखार, अपुण्याभि संखार, आने झाबी संखार, तीनटा संस्कार मध्येमा पुण्याभि संस्कारलाई पहिला भन्नु पर्यो। केलाई भन्नु पर्यो? पुण्याभि संखार। पुण्याभि संखार भन्ने बित्तिकै नै यो ठाउँमा पुण्याभि संखार भन्ने बित्तिकै नै कामवचर कुशल, कामवचर कुशल भन्ने बित्तिकै नै काम अवचर, काम भुवनमा पुर्याइदिन सक्ने कर्महरू। केमा पुर्याइदिन सक्ने कर्महरू? काम भुवन, 6 देवलोक र 1 मनुष्यलोक पुण्यले पुग्ने। केले पुग्ने हो? 6 देवलोक र 1 मनुष्यलोक काम भुवनमा पुर्याइदिन सक्ने कर्म पुण्याभि संखार। त्यो पुण्याभि संखार कस्तो चाहिँ हो त भन्दाखेरि कुशल पद 10 प्रकारलाई याद गर्नुहोस्। कति प्रकारकालाई? कुशल कर्म पद 10 प्रकारका, कुशल कर्म पठा सेवा, कुशल कर्म पद 10 प्रकारकालाई याद गर्नुहोस्। तिनी तिनी ठाउँमा हामीले काम गरिरहेका छौँ भनेपछि चाहिँ यो चाहिँ पुण्य नै भइरहेको छ। के भइरहेको छ? त्यसलाई भन्दाखेरि छोटकरीमा भन्दाखेरि दान, शील, भावना, त्यही हो। सजिलो त सजिलै हो, गर्न चाहिँ गाह्रो छ, हो कि होइन? हुन त त्यही हो, दान, शील, भावना। भावना दानमा पत्तिदान, पत्तानुमोदन पनि छ। के छ? पत्तिदान, पत्तानुमोदन। दान भन्ने बित्तिकै नै दिएको पनि दान हो, आफूमा प्राप्त भएको पुण्य पत्तिदान, प्राप्त भएको अरू के पुण्य हो? दिइसक्यो, दिनाले गत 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 खुसी भइरहेछ, पुण्य चेतनाहरू बुर बुर भइरहेछ। कहाँ भइरहेछ? दिन पाउनाले मनमा कट्ट खान्छ कि बुर खुल्ला हुन्छ, दिन पाएँ, मैले दिन पाएँ। दिनुभन्दा अगाडि त दिम कि नदिम, दिम कि नदिम, होइन। पहिला त 1000 दान गर्छु भन्ने भएको थियो, गर्दा गर्दै त होइन 900 जति भए त हुन्छ होला, होइन भोलि गर्छु, भोलि त 500मा पुग्छ, होइन पर्सि त 100मा फेरि पुग्छ, घट्दै घट्दै पनि जान्छ कसै कसैको। र दिम कि नदिम, दिम कि नदिम त्यस्तो पनाको भइरहेको पनि अरू के चेतना नै हो, चेतना नै हो। दान दिन सक्यो त्यही हो, दिनुभन्दा अगाडि पूर्व चेतना दिम कि नदिम पूर्व चेतना हुन्छ, दिइरहेको बेलामा मुञ्च चेतना हुन्छ, दिइसकेर पनि खुसी भएको अपरा चेतना हुन्छ। अन्त त्यस प्रकारले त्यसलाई दान भनिन्छ। त्यही दान आफ्नो मनमा दिएको दान मनमा खुसी गति भएको चेतनाहरू बुरबुर भइरहेको छ। त्यो बुरबुर भएको पुण्यलाई, प्राप्त भएको पुण्यलाई अरूलाई पनि विभाजन गरिन्छ। के गरिन्छ? पत्तिदान। त्यो अरू के पत्तिदान हो, अरूलाई पनि हामीले विभाजन गरिदिन्छ, त्यसलाई भनिन्छ पत्तिदान। विभाजन गर्दाखेरि मैले दान गर्न पाउनाले कति खुसी हुन पाइयो, कति खुसी हुन पाइयो। श्रद्धावानहरू खुसी हुन्छन्, श्रद्धावान नभए त अब दिन पर्यो, अब कट्ट खाए पनि खाला, श्रद्धावान त खुसी नै हुन्छ नै। फेरि दान दिन पाएँ भनेर अति नै खुसी हुन्छन् र म खुसी भए जस्तै अरू प्राणी पनि खुसी भइजाउन्। के भइजाउन् हो? अरू प्राणी पनि खुसी हुन सकुन्, अरू प्राणी पनि खुसी भइन् जाउन् भनेर आफू खुसी भए जस्तो अरू पनि खुसी हुन् भनेर पुण्य विभाजन गर्दै गरेन। पुण्य विभाजन गरेको चाहिँ पत्तिदान। के दान हो? पत्तिदान। त्यस प्रकारले पुण्य विभाजन गरेर सुन्ने व्यक्तिहरूले पनि ए उसले दान गर्नाले पुण्य विभाजन गर्यो, उसले दान गरेकोलाई हामी पनि खुसी हुन पर्यो। के हुन पर्यो? हामी पनि खुसी हुन पर्छ। यस्तो दान त हामीले पनि गर्न सकौँ र उनले गरेको दानमा पनि हामी खुसी हुन पर्यो भनेर ऊ खुसी भए जस्तै उता साधु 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 भनेर खुसी भएको पत्तानुमोदन। के अनुमोदन हो? पत्तानुमोदन। दान भन्ने बित्तिकै नै पत्तिदान, पत्तानुमोदन। हामी 10 दिन तक यिनी कुरा नै गरिरहेका छौँ, गरेका छौँ गरेका छैनौँ नि? बुझेर गर्न पर्यो। के गरेर गर्न पर्यो? खुसी भएर, खुसी नै खुसीले।
दान दिँदा पनि खुसी भएका छौँ। प्राप्त भएको पुण्य कहाँनिर भएको छ भनेर थाहा भयो। भएको पुण्यलाई अरूलाई पनि विभाजन गर्न जान्यो। त्यसलाई भनिन्छ दान भन्ने बित्तिकै नै पत्तिदान, पत्तानुमोदन। शील भन्ने बित्तिकै नै, अरे शील भन्ने बित्तिकै नै अपचाय वेयावच्च। शील भन्ने बित्तिकै नै शील, हामी पञ्चशील पालन गर्छौँ, अष्टशील पनि पालन गर्छौँ। पञ्चशील, अष्टशील, दशशील आदि शीलहरू पालन गरिरहेका छौँ। र यस प्रकारले शील पालन गर्दाखेरि तपाईँ हामीमा कतिवटा शील छ यतिखेर? आठवटा शील, आठवटा शील छ। अष्टशील लिएर बस्नुभएको छ। र आठवटा शील, त्यो आठवटा शीललाई पछि फिजारौँला, अगाडि अनुमोदनमा पनि फिजार्नुहुन्छ होला। शीललाई फिजार्नु भन्दाखेरि पनि म अपचायन वेयावच्चलाई भन्छु। अपचायन भन्ने बित्तिकै नै यो ठाउँको अपचाय भनेको चाहिँ आफूभन्दा वृद्धहरू, आफूभन्दा ठुला भएका मातापिताहरू, बाउ बाजे आदि ठुला व्यक्तिहरू आएछन् भन्ने बित्तिकै नै आफू बसेको जग्गाबाट जुरुक्क उठ्ने, आसन दिने, पानी पिउनुहुन्छ हजुर भनेर सोध्ने, यस प्रकारको जग्गा दिने, यो अरू हो कि अभिमान झारेको? अभिमान झारेर स्वागत गर्यो कि गरेन? स्वागत गर्यो, स्वागत गर्यो, अभिमान झारेर स्वागत गर्यो, आसन दियो। उच्च स्थानमा बसेका छन् भने आफू निचा स्थानमा बस्यो। सुत्ने ओछ्यान आफू उच्चमा भएको छ र आफ्नो आयु पनि छोटो सानो छ, बर्खबासले पनि सानो छ भने उसलाई उच्च स्थान दियो, आफू निचा स्थानमा बस्न सक्यो आफ्नो अभिमानलाई झारेर। यो यस प्रकारले गर्न सक्नु पनि अरूको पुण्य नै हो, पुण्य नै मिलिरहेछ। साधारण जस्ता तस्ताले गर्न सक्छन्? सक्दैनन् नि, जस्ता तस्ताले गर्न सक्दैनन्। बुझेका व्यक्तिले चाहिँ, श्रद्धावानहरूले चाहिँ गर्न सक्छन्। र यो पनि अरू हो कि पुण्य नै कमाइरहेको छ। अपचायन वेयावच्च, वेयावच्च यस प्रकारले 10 दिन 5 दिन तक आफ्नो घर कारबार धन कारबारलाई छोडेर धार्मिक विषयमा होस्, वृद्धहरूलाई होस्, यस प्रकारले काम गर्न सकेको, काम गर्न सक्नु नै, त्यो काम गर्नाले उनीहरूप्रतिबाट केही पनि लिने इच्छा छैन, केही पनि लिने इच्छा छैन, सिर्फ उनीहरूको लागि सुविधा होस्, उनीहरूको लागि के होस्, सुविधा होस्, राम्रो होस्, सुविधा होस्, सजिलो होस्, गर्छु म 10 दिन तक। कायले, केले हो? कायले। बिहान उठेदेखि बेलुका तक सिर्फ गर्छु उहाँहरूको लागि सुविधा हुनको लागि। यस प्रकारले वेयावच्च काम गरेको भने अरूको पुण्य कमाएकै नै हो, पुण्य कमाइरहेको छ। अपचायन वेयावच्च, अपचायन वेयावच्च। भावनामा, भावना, दानशील भावनामा के पनि थपिन्छ त भन्दाखेरि दानशील भावनामा धम्म देशना, धम्म श्रवण पनि हुन्छ। के हुन्छ? धम्म देशना, धम्म श्रवण। तपाईँ हामी अहिले धर्म देशना, मैले धर्म देशना गरिरहेको छु, तपाईँहरूले धर्म देशना सुनिराख्नु भएको छ। मैले तपाईँलाई धर्म देशना गर्नाले मेरो मनमा रिसाउनु भन्ने पनि छैन, तपाईँहरूसित केही पाउनु भन्ने पनि इच्छा राखेको छैन, तपाईँहरूलाई रिसाउनु भन्ने रिस पनि छैन, तपाईँहरूसित केही पाउनु भन्ने लोभ पनि छैन। सिर्फ ज्ञानका कुरा मात्रै एकनास भन्न पाइरहेछ, मोह पनि छैन, हो कि होइन? मोह पनि भएको छैन। तपाईँहरू पनि देशना सुनिराख्नु भएको छ, देशना सुनिराख्नु भएको छ, राम्रो ध्यान लगाएर सुनिराख्नु भएको छ, विचार पनि गरिराख्नु भएको छ। यस प्रकार ध्यान लगाएर सुनिराख्नु भएको छ, विचार पनि गरिराख्नु भएको छ। त्यसलाई भावनामा धम्म देशना, धम्म श्रवण भनेर कतिवटा मिल्यो? 9वटा। कतिवटा मिल्यो? अन्तिमको दिट्ठी उजुकम्म, नम्बर 10 मा चाहिँ के हो? दिट्ठी उजुकम्म, सही मार्गमा सम्मादिट्ठीमा आएको। यो ठाउँको सम्मादिट्ठी चाहिँ कर्मसकृत सम्मादिट्ठी हो। अरे के दृष्टि हो? कर्मसकृत सम्मादिट्ठी। भन्दाखेरि राम्रो के हो त भन्दाखेरि 10 प्रकारका कुशल कर्म पक्ष, 10 प्रकारका कुशल कर्म पक्ष राम्रो हो। अरे के हो राम्रो? के के हो त भन्दाखेरि छोटकरीमा दान, शील, भावना। यसलाई फिजार्दै लाँदाखेरि अपचायन वेयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्म देशना, धम्म श्रवण, अन्तिमको दिट्ठी उजुकम्म। अन्तिमको के हो? दिट्ठी उजुकम्म। यो दिट्ठी उजुकम्म भनेको नि दिट्ठी उजुकम्म भन्ने बित्तिकै नै त्यो ठाउँमा दानशील भावना 10 प्रकार 9वटालाई यति भन्नाले बुझ्न पाइन्छ कि पाइन्न? भन्तेजीले हिजो पनि यसलाई बताउनु भएको, आज पनि मेसो परेर बताउँदै जानुहुन्छ। अलिक ध्यान लगाएर देशनासित लहर मिलाएर सुन्दै जानुहोस्। म छोटकरीमा यति मात्रै भन्छु। 9वटा त पुरा भयो, पुरा भयो कि भएन?
छोटकरीमा फेरि फिँजाएर सुन्नको लागि चाहिँ आफ्नो दिमागमा छापा गर्नुहोस् कि के के हो भन्दाखेरि दान, शील, भावना, अपचायन, वेयावच, पत्तिदान, पतानुमोदन, धम्म देशना, धम्म श्रवण। तपाईहरुले पनि देशना गर्न सकिन्छ कि सकिन्न? आफूले जाने जस्तो छोराछोरीलाई शीलको विषयमा सिकाउनु, दानको विषयमा सिकाउनु, भावनाको विषयमा सिकाउनु छोराछोरीलाई, आफूले भनेको मान्ने खालकालाई, आफूले भनेको चाहिँ मान्दै मान्दैन, हिजो अस्ति गएको आज आएर गुरुजी गर्छ भन्ने खालकालाई चाहिँ पछि बल्ल भन्नु के, नभए के हुन्छ, झगडा हुन्छ। र यी नौवटालाई जान्नुभयो भनेपछि यहाँ विशेष दिट्ठी उजु कम्म भन्नेलाई पनि बुझ्न पर्यो। केलाई बुझ्न पर्यो? दिट्ठी उजु कम्म भन्ने चाहिँ यो ठाउँमा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि तिनवटा हुन्छ। कतिवटा हुन्छ? यो तिनवटा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि छ भनेपछि, यी दृष्टि तिनवटा छ भनेपछि ऊ व्यक्ति कम्म सकृत सम्मादिष्टिमा आउन पाएको चाहिँ छैन, कम्म सकृत सम्मादिष्टिमा आउन पाएको छैन। भन्दाखेरि अहेतुक दृष्टि भन्नाले के हो त भन्दाखेरि हाम्रो मनमा अहेतुक दृष्टि भन्ने बित्तिकै नै नत्थि हेतु नत्थि पचय सत्तान सम्किलेसाय, अहेतु नत्थि हेतु नत्थि पचय सत्तानम संकिलेसाय, सत्व प्राणीहरूको मनमा क्लेश हुनु कारण भन्ने केही पनि छैन अरे। नत्थि हेतु नत्थि पचय सत्तानम संकिलेसाय, प्राणीहरूको मनमा क्लेश हुनु, लोभ हुनु, क्लेश हुनु कारण भन्ने छैन अरे। आफसे आप उत्पन्न हुन्छ अरे। केले हुन्छ? आफसे आप उत्पन्न हुनु। आप प्राणीहरूको मनमा क्लेश हुनु आफसे आप उत्पन्न हुन्छ। प्राणीहरूको मनमा पवित्र हुनु पनि आफसे आप नै उत्पन्न हुन्छ, कारण भन्ने केही पनि छैन अरे। यो चाहिँ अहेतुक दृष्टि, कारणमा विश्वास नभएको। केमा विश्वास नभएको? कारणमा विश्वास नभएको। कारणमा विश्वास नभएको। नत्थि हेतु नत्थि पचय सत्तानम सम्किलेसाय अहेतु अपचय सत्तानम सम्किलिसन्ति। यस प्रकारले उसले भन्छ कि माखली घोषालले यस प्रकारले भन्छ, प्राणीहरूको मनमा शुद्ध हुनुपर्ने, धमिलो धमिलो हुनुपर्ने कारण छैन, प्राणीहरूको मनमा शुद्ध हुनुपर्ने कारण भन्ने केही पनि छैन, आफसे आप उत्पन्न, आफसे आप नै ऊ पवित्र भएको नै हुन्छ। र ऊ व्यक्ति राम्रो मन पवित्र हुनको लागि आचरण गर्नुपर्ने, आचरण गरिराख्नु भन्ने पनि छैन अरे। आचरण गरे तापनि आचरण नगरे तापनि 84 लाख कल्पसम्म चाहिँ ऊ घुम्नै पर्छ अरे। के गर्नुपर्छ? राम्रो काम गरे पनि नराम्रो काम गरे पनि ऊ 84 लाख कल्प तक चाहिँ घुम्नै पर्छ। र 84 लाख कल्प पुरा भयो भनेपछि ऊ आफसे आप मुक्त भएर जान्छ अरे। के भएर जान्छ? आफसे आप मुक्त भएर आउँछ। र उसले उपमा पनि दिन्छ कि जस्तै माथि पर्वतमाथि चढेर अरू धागोको गुठोलाई, गुच्छालाई, धागो गुच्छालाई, ठुलो धागो गुच्छालाई लिएर पर्वतमाथिबाट तल फ्याँकिदिनु भएपछि त्यो धागो जति तक दुगुर्न सक्छ त्यति दुगुर्छ, अन्तिम त्यहाँ तक पुग्छ र त्यही नै सिद्धेर जान्छ, अन्तिम तक पुग्छ। त्यस्तै नै तपाईँ हामी पनि विद्वान भने तापनि मूर्ख भने तापनि, हामीहरूले विद्वान भने तापनि मूर्ख भने तापनि 84 लाख कल्प तक चाहिँ ऊ घुमिराख्न नै पर्छ। र ऊ यो जन्ममा मान्छे हुन छ भने चाहिँ मान्छे हुनपर्छ, आउने जन्ममा कुत्ता हुन छ भने चाहिँ कुत्ते नै हुन्छ र देवता हुन छ भनेपछि देवता नै हुन हुन्छ। र हामीले यो पछिपन्नमा देवता हुन परिश्रम गर्न परिन्छ, निर्वाण जान परिश्रम गर्नु, देवता हुन परिश्रम गर्नु, देवलोक जान परिश्रम गर्नु, मनुष्य हुन परिश्रम गर्नु भन्ने कुरा हुन सक्ने कुरो होइन। आफसे आप उत्पन्न हुने, आप क्लेश पनि आफसे आप हुन्छ, पवित्र पनि आफसे आप नै भएको हुन्छ। तपाईँ हामीले गरेर नै हुँदैन भनेर यो अरूलाई त्यागेको कारणलाई त्यागेको, उसले कारणलाई त्यागेको हुन्छ। माखली घोषालको उपदेशमा चाहिँ कति तक घुम्न पर्छ अरे? राम्रो व्यक्ति पनि 84 लाख कल्प तक घुम्न पर्छ, नराम्रो व्यक्ति पनि 84 लाख कल्प तक चाहिँ घुम्न पर्छ। तपाईँ हामीले यसरी ध्यान भावना गरेर दान दिएर पुण्य कमाउनु भन्ने हुन सक्दैन अरे, हुने कुरा पनि होइन अरे। यो चाहिँ अरू के माखली घोषालाको उपदेश हो। अब भगवानको उपदेशमा चाहिँ त्यसरी हो त। भगवानको उपदेशमा चाहिँ हामीले दान, शील, भावना, वयावच आदि गरेका छौँ भन्ने बित्तिकै नै यो दानको कर्मको फलले राम्रो यो राम्रो कामले राम्रो नै उपकार गर्छ भने त कारण कार्यलाई त हामीले बुझेका छौँ कि छैनौँ? कारण कार्यलाई बुझेका छौँ। उसले भने जस्तो अब हामीले मान्छौँ, उसले भने जस्तो हामी मान्दैनौँ। त्यसलाई भनिन्छ अहेतुक दृष्टि। त्यो दृष्टि त हामीमा छैन। छ त? दान पनि गरेका छौँ, शील पनि पालन गरेका छौँ, भावना पनि आचरण गरेका पनि छौँ, जानेर हो कि होइन? जानेर नै गरेका छौँ। त्यसलाई भनिन्छ अहेतुक दृष्टि। अर्को नत्थिक दृष्टि भन्ने पनि छ। के दृष्टि हो? नत्थिक दृष्टि भन्ने बित्तिकै नत्थिक दृष्टिले चाहिँ के भन्छ भन्दाखेरि उसले पनि त्यस्तै नै नथि दान नथि इठम नथि उत्तम। दान गर्नु भनेको मफत हो। नथि दान, दान भनेको भिक्षु सङ्घलाई दान गर्नु मफत हो। नथि इठम ठुलो मण्डप बनाएर चार दिशाबाट आएका गरिबहरूलाई, याचकहरूलाई दान गर्नु पनि मफतै हो। अनि आफ्नो घरमा पाहुनाहरू आउँदाखेरि आफूले सक्दो आफ्नो संस्कृति अनुसारले चाडबाड भन्ने हुन्छ, संस्कृति अनुसारले चाडबाड भन्ने हुन्छ। त्यस्तो समयमा पनि मिठाई कौशली मिठाईहरू पकाउने, मिठासहरू कौशली दिनेहरू पनि कौशलीहरू दिनु पनि मफतै हो। भन्नुको मतलब दानलाई त्यागेको, केलाई त्यागेको? मफतै हो। अरे नत्थि दानम नत्थि इठम नत्थि हुतम, तिनवटा दानो त्यस्तोहरू दिनु पनि मफतै हो। र नत्थि सुखत दुःखत ठानम कम्मम कम्मम फलानम फलानम, सुखत दुःख ठान कम्मम फलम कम्मम फलम छैन। अरे राम्रो काम गर्नु भने पनि फल लाग्नु भन्ने छैन, नराम्रो काम गर्नु गरे तापनि फल लाग्नु भन्ने छैन। राम्रो काम गरे पनि फल लाग्दैन, नराम्रो काम गरे पनि फल लाग्नु भन्ने फल पनि लाग्दैन। छुपन्नमा फल पनि फलम भन्ने बित्तिकै फलम विपाकम, फल भन्ने बित्तिकै फल जम्मा गर्नु भन्ने पनि छैन, त्यो फलले विपाक फल दिनु भन्ने पनि छैन। फल हामीले त यहाँ देशना सुन्नको कारणले फल पनि फल कर्म पनि जम्मा भएको छ, त्यो कर्मले फल पनि दिनेछ भनेर हामीमा त विश्वास छ कि छैन? छ। हामी त देशना सुन्न पाएका छौँ, भाग्यमानी हौँ नि, देशना सुन्न पाएर बुझ्न पाएका छौँ। उसले भन्छ कि त्यस प्रकारले फल लाग्नु भन्ने पनि छैन। अरे अझै उसले भन्छ कि नथि माता नथि पिता, आमा भन्ने छैनन्, बाउ भन्नु भन्ने छैन। मतलबमा जन्म दिने बाउ पनि छन्, जन्म दिने आमा त छन्। उसले भन्न खोजेको माता पितालाई फेरि, मातालाई फेरि आफूले सक्दो फेरि राम हेरेर पनि हेर्नाले अरे पुण्य पाउनु भन्ने हुन सक्दैन, अरे पुण्य पाउनु भन्ने छैन। अरे डरलाग्दो छ कि छैन? नथि माता नथि पिता, पिता मातालाई पितालाई आफूले सक्दो धनले सकिन्छ या कायले सकिन्छ या मनले सकिन्छ। अब कसैले धनले सक्छन्, कसैले कायले नजिकबाट सेवा गर्न सक्छन्, अब दूरमा पुगेका हुन्छन्, दूरमा पुगेकाले पैसोले पनि सहयोग गर्न सक्छन्, नजिकमा भएकाले पैसोले पनि धनले पनि मनले पनि सहयोग गरे फेरि उपकार तिरेका नै हुन्छन्, उपकार फिर्ता गरेका नै हुन्छन्। उसले भन्छ कि मातापितालाई त्यसरी हेर्नाले पुण्य पाउनु भन्ने छैन, मातापितालाई अपराध चिताउनाले पनि पाप हुनु भन्ने छैन। आधुनिकमा त्यस्ता छन् होला र छैन होला नि? भेट्न पनि नपरोस्, भेट्न पनि नपरोस् र पनि गाउँघरमा खोज्दै जानुहोस्, घरैभित्र छन्। छैन नभन्नुहोस्, घरैभित्र हुन्छन्। कतिखेर थाहा पाइन्छ भन्नु न, कतिखेर थाहा पाइन्छ? अंश बाँड्ने बेलामा। कतिखेर? जब राम्रो प्रकारको उहाँलाई खिलाई पिलाई पालन पोषण गर्दा मेरा बाउ मेरा आमा भन्दै अझ होइन त लपक्क टाँसिन्छ। जब दिने बेलामा अलिकति कम्ती भयो भनेपछि के हुन्छ अरे? के त्यसको देशना सुन्ने वा देशना गर्ने पनि आँसु धुर धुर आउने खालका छन्। भगवान्को पालामै कति कति छ, आधुनिकमा पनि कति कति छन्, घरैभित्र कति छन् त्यस्ता खालकाहरू। र उसले भन्छ कि नथि माता नथि पिता, माता पितालाई उपकार गर्नाले फल लाग्नु भन्ने छैन अरे। हामीले त त्यसले भनेको बातलाई अब विश्वास गर्छौँ। नत्थिकवादी, त्यो अरू के नत्थिकवादी हो? नत्थिकवादी त्यो डरलाग्दो आधुनिकमा छन्, आधुनिकमा युवकहरूमा छन्, विदेशमा कति कति छन्, 18 वर्ष पुगेछ भने फर्केर नै आउनन्। बुढाबुढी कुत्तालाई डोर्याउँदै हिँड्न परेको हुन्छ, साथी नभएर। बाबाको मनमा पिर पर्दैन र?
पिर पर्छ नि, वृद्ध भए आधार खोज्छन्, उता टेक्छु भन्दा यता उछिटेको हुन्छ, धङधङ्गाउँदै खान परेको हुन्छ, छोरा भन्ने कहाँ छन्, छोरी भन्ने कहाँ छन्। सानामा उहाँहरूले पालन पोषण गरेर ठुलो भएका हुन्, भोलि ठुला भएर आफूलाई फेरि हेर्छन् कि भनेर आश त हुन्छ नि, हुँदैनन् भन्न नसक्नु, भगवान्ले नै स्वयं भन्छ आश गरेरै पालेका हुन् अरे। देशना पछि गरौँ न, छ अलग्गै छ ती देशना, फेरि आश गरेर पाल्नुभयो, आश राख्नुहुन्छ अरे वृद्धकालमा फेरि हेर्नुहुन्छ भनेर। अब वृद्धकालमा कमजोर भएको बेलामा आश गर्दा रहेछन् भनेर जान्न पाइयो र फेरि हेर्न पर्छ। र त्यसरी भगवानको उपदेशमा चाहिँ वृद्ध भएका बाबाआमालाई पाउ सन्तेन न भरती, आफूले सक्दो सामर्थ्य अनुसारले फेरि हेर्न सकेको छैन र हेर्न सक्दा सक्दै पनि हेरेको छैन र फ्याँकिदिएको छ भनेपछि त्यो छोराछोरीको नाश हुन सुरु भयो अरे। के हुन सुरु भयो? त्यसको कारोबार पनि नाश हुने जान सक्नेछ, त्यसको अङ्ग प्रत्यङ्ग, त्यसको शरीरमा रोगहरू पनि हुन सक्नेछ। अब के हुन सक्नेछ? रोगहरू पनि आउन सक्छ। सक्दा सक्दै है, नसकेको त केही लागेन, हो कि होइन? उसले सक्दा सक्दै गर्न सक्दा सक्दै यसले हेरेन र झन् कष्ट दिइरहेको छ भनेपछि त्यो अरूको पाप भइरहेको छ। बरु भगवान्लाई पूजा नगरे केही प्रभाव भएको छैन, पुण्य नमिल्नु मात्रै हो। घरमा भएका वृद्ध बाबाआमालाई हेरेको छैन भनेपछि चाहिँ त्यो पाप भइरहेको हुन्छ। के भइरहेको हुन्छ? उसले त भन्छ नत्थि माता नत्थि पिता, डरलाग्दो है, नत्थि माता नत्थि पिता, अनि नत्थि अयम लोको नत्थि परलोको, नत्थि अयम लोको नत्थि परलोको, यो लोक भन्ने छैन, परलोक भन्ने छैन। यो लोकमा जन्मी, यो लोकमै देहान्त भयो, भ्याइयो, अब परलोकको केही सोचिराख्ने कुरै छैन, सोचिराख्ने कुरा नै छैन। यहाँ मऱ्यो यहीँ भ्याइयो, यहाँ मऱ्यो यहीँ भ्याइयो, अब परलोक यहाँ मरेर परलोक पुग्नु भन्ने छैन, परलोकका पनि यहाँ आउनु भन्ने कुरा सोचिराख्नु भन्ने कुरा पनि छैन। भन्दाखेरि नत्थि अयम लोको नत्थि परलोको, लोकलाई पनि उसले थाहा भएको नै छैन। आधुनिकमा यस्ता युवकहरू कति हो कति छन्, युवकहरू धर्मदेशना पनि सुन्न पाउँदैनन्, भगवान्लाई पनि मान्दैनन्, आधुनिकमा थुप्रै हुन्छन्। नत्थि अयम लोको नत्थि परलोको, अन्तिममा नत्थि श्रमण ब्राह्मण, लोकमा श्रामण भन्ने पनि छैन, ब्राह्मण भन्ने पनि छैनन्। यो त सिधै भगवान्लाई पनि भगवान भन्ने छैनन्, अरहन्त भन्ने छैनन्। अरे लोकमा भगवान भन्ने छैनन्, अरहन्त भन्ने छैनन्, अरहन्त भन्ने छैनन्। यो लोक र परलोकलाई देखेर भनेका होइनन् अरे, सिर्फ आफ्नो मन्तव्यले भनेका हुन् अरे। केले भनेका हुन्? तर्कले भनेका हुन्, देखेर भनेका चाहिँ होइनन्। अलिक विद्वान खालकाले नरकले तर्साएका छन्, नरकले तर्साएका छन् अनि दान लिएका छन्, देवलोकले उचालेका छन् अनि दान लिएका छन्। मूर्खले दान गर्नु मात्रै हो अरे। कसले दान गर्नु हो? मूर्खले दान गर्नु। विद्वानहरूले चाहिँ त्यस प्रकारले नरकले तर्साउँदै देवलोकले उचाल्दै पैसा कमाएका छन् अरे। के गरेका छन्? सुन्नुभएको छ यस्ता कुराहरू? सुन्ने छैन, सुन्न पनि नपरोस्, हो कि होइन? सुन्न पनि नपरोस्। बेला बेला भ्रमण गर्दै जानुहोस् न, देश विदेश, अलिक मिथ्या दृष्टिको सङ्गठनमा यसो गइ हेर्नुहोस्, यस्ता कुराहरू सुन्न पाउनुहुन्छ। बाटैमा देशना गर्छन् नि, देशना उल्टै उनीहरूले देशना गरेका हुन्छन्। र यस प्रकारले 10 प्रकारको ठाउँलाई बुझेको छैन भनेपछि नै यो अरू हो कि नास्तिकवादी हो? अहेतुक दृष्टि नथिक दृष्टि, अहेतुक दृष्टि नथिक, यो पनि नास्तिकवादी नै भइरहेछ। नास्तिकवादी कस्तालाई भन्छ भन्दाखेरि बुझ्नुभयो नि, नथि दानम नथि इठम नथि उत्तम। अनि राम्रो कर्म दान गर्नु मफत हो भन्छ त्यो नास्तिकवादीले। दान गर्नाले राम्रो फल लाग्नु भन्ने पनि छैन, पाप गर्नाले नराम्रो फल लाग्नु भन्ने पनि छैन, मातापितालाई फेरि हेर्नु भन्ने पनि पुण्य पाउनु भन्ने छैन, यो लोक भन्ने पनि छैन, परलोक भन्ने पनि छैन। यो लोक त अब ऊ बसिरहेको छ लोक, यो लोक त उसलाई थाहा होला। उसले भन्न खोजेको चाहिँ अरे यो लोकबाट देहान्त भएर परलोक जानु भन्ने छैन, यो लोकमा देहान्त भयो यहीँ भ्याइयो, यो लोकमा देहान्त भयो यहीँ नै भ्याइयो भनेर यसरी लिएको हुन्छ। र अन्तिममा उसले के भन्छ त भन्दाखेरि उसले जति नै राम्रो गरे तापनि नराम्रो गरे तापनि, अरे जति नै राम्रो गरे तापनि नराम्रो गरे तापनि उसलाई शमशान घाट तक चारजनाले बोक्छन् र ऊ एउटा र यो एकजना मरेको लास एउटा र चारजनाले बोकेर शमशान घाट तक पुर्याउँछन् र अन्तिम उसको परेवाको रङ जस्तो हड्डी मात्रै रहन्छ अरे। के जस्तै हो?
उसको शरीर परेवाको रङ जस्तो हड्डी मात्रै रहन्छ र उसको आँखा, कान, नाक, जिब्रो, मन भन्ने इन्द्रियहरू चाहिँ आकाशमा उडेर जान्छ। उसको राम्रो नराम्रो भन्ने चाहिँ त्यही शमशान घाटमै सीमित भयो अरे। कहाँ नै सीमित भयो? त्यति शमशान घाट तक मात्रै हो अरे। राम्रो पनि त्यहाँ तक मात्रै हो, नराम्रो पनि त्यहाँ तक मात्रै हो भनेर यो वादी पनि डरलाग्दो छ कि छैन? यसलाई अरू भनेको नास्तिकवादी हो। हामीले त्यस्तो भनेका छौँ र फेरि त्यही माथि हामीलाई पनि नास्तिक भन्ने कति छन्, कति छन्, कति हो कति छन्। त्यस प्रकारकोलाई चाहिँ भगवान्ले अरू भन्नुभएको चाहिँ नास्तिकवादी भन्नुभएको छ। नास्तिकवादी हामी त्यस्तो बनाएका पनि छैनौँ, छौँ त। अब हामीमा त राम्रो काम गरे राम्रो कामको फल बनी, राम्रो कर्म गर्नाले राम्रो नराम्रोको फल दिएको त छैन, त्यो फल हाम्रो मनमा दबिएर बसेको छ। त्यसले फल दिँदाखेरि विपाक कार्यलाई पनि हामीले अवश्य नै मिल्छ भनेर पनि त्यसमा पनि विश्वास छ। कारण गरेछ भनेपछि कार्य अवश्य नै हुन्छ। के हुन्छ? कारण गरेको छौँ भनेपछि कार्य अवश्य नै हुनेछ भनेर हामीमा त कारण कार्यलाई बुझेका छौँ कि बुझेका छैनौँ? भन्दाखेरि कारण कार्यलाई बुझ्यो भन्ने बित्तिकै अहेतुक दृष्टि पनि छैन, अक्रिय दृष्टि, नत्थिक दृष्टि पनि छैन। कारण कार्यलाई बुझ्यो, कर्म र कर्मको फलमा विश्वास भएर कर्म र कर्मको फलमा विश्वास भयो भन्ने बित्तिकै अघि भन्ने अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि, यी तिनटा नै हामीमा चाहिँ के भइसक्यो भन्दाखेरि रहित भइसक्यो। के भइसक्यो? कर्म र कर्मको फलमा त विश्वास भयो नि, यति भए भयो नि। कहाँ थाहा पाइन्छ अरे? चाहिँ चेतनाले नै थाहा पाइन्छ। केले थाहा पाइन्छ? राम्रो कर्म भएको छ भनेपछि नि के भइरहेछ? खुसी भइरहेछ। त्यसलाई अभिधर्मबाट भन्दाखेरि सोमनस सहगत ज्ञान सम्पयुत असंखारिक चित्त। असंखारिक चित्त, असंखारिक भन्ने बित्तिकै अर्काले भनिराख्न नै पर्दैन, अर्काले जगाइराख्न नै पर्दैन, खुसी भइरहेको छ। त्यसमा राम्रो काम गरे राम्रो फल लाग्छ भन्ने ज्ञान पनि लागिरहेको हुन्छ। अर्काले जगाउन परेको छ। राम्रो काममा दान, शील, भावना, वैयावच अघि भनेका 10 प्रकारका कुशल कर्म पथ यो ठाउँमा काम गर्नको लागि कसैले पनि जगाउन पर्ने छैन, आफसे आफ जागरण भइरहेको हुन्छ। असंखारिक सोमनस, त्यो काम गर्दा फेरि खुसी भइरहेको छ। सोमनस सहगत ज्ञान सम्पयुत, ज्ञान सहितको। कस्तोपनाको ज्ञान त भन्दाखेरि यो काम राम्रो काम गरे अवश्य पनि राम्रो फल लाग्नेछ, राम्रो काम गरे अवश्य पनि फल लाग्नेछ। जस्तो जस्तो व्यक्तिले आएर होइन फल लाग्दैन भने तापनि उसले प्रष्ट बुझिसक्यो। किन त भन्दाखेरि आफ्नै शरीरमा हेर्दाखेरि आफू आफूमा नै के भइरहेछ? खुसी भइरहेछ। आफ्नो ज्ञानले भेटेन भने तापनि अरे यो कुरा अरूले भन्नुभएको कि सर्वन्युत ज्ञानले भन्नुभएको? सर्वन्युत ज्ञानले सद्दा तरति ओघम। कसको प्रतिको श्रद्धा हो त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानप्रतिको श्रद्धा, भगवानप्रति श्रद्धा राखेर गरेको भन्दाखेरि श्रद्धा तरति ओघम। श्रद्धाले पनि ओघबाट पार लगाउँछ कि लगाउँदैन? श्रद्धा, भगवानप्रतिको श्रद्धा। भगवानप्रतिको श्रद्धा भन्ने बित्तिकै भगवानको सर्वजुत ज्ञानको श्रद्धा। के को श्रद्धा हो? भगवानको सर्वन्युत ज्ञानको श्रद्धा नि। त्यस प्रकारले सर्वन्युत ज्ञानप्रतिको श्रद्धालाई आफ्नै ज्ञानले हेर्दै हेर्दै जाने हो भनेपछि नि झन् प्रष्ट हुँदै हुँदै नै आउँछ। त्यसो हुँदाखेरि भगवानप्रतिको श्रद्धा भयो भन्ने बित्तिकै नै त्यस प्रकारले राम्रो काम गरे राम्रो फल लाग्छ भनेर प्रष्ट बुझ्यो भन्ने बित्तिकै नै अघि भनेका अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि यी तिनटा त रहित भयो कि भएन? जस्ता जस्ता मिथ्या दृष्टिले जस्तो जस्तो भन्न आए तापनि ठग्दैछ, यसले के गर्दैछ? ठग्दैछ, ठग्दैछ। थाहा पाइन्छ कि पाइन्न? थाहा पाइन्छ भनेर त्यस प्रकारले कर्म र कर्मको फललाई परिपूर्ण राम्रो प्रकारले विश्वास भयो भन्ने बित्तिकै अरू अघि जानेर काम गरेको, जानेर दान, शील, भावना, यो चाहिँ अरू के राम्रो हो? राम्रो राम्रो राम्रो। दान, शील, भावना भन्ने बित्तिकै नै राम्रो। यो यसलाई भन्न पर्दाखेरि चाहिँ 10 प्रकारका कुशल पथ संस्कारबाट भन्दाखेरि चाहिँ पुण्याभि संस्कार। के संस्कार हो? अब रह्यो अपुण्याभि संस्कार, आनिन्जाभि संस्कार। अब रह्यो के रह्यो? यसले भनेको चाहिँ पुण्याभि संस्कार रह्यो। अपुण्याभि संस्कार, आनिन्जाभि संस्कारलाई चाहिँ भोलि भोलि भन्दै हामीलाई समय पुरा भयो। र।